इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
के सोचे मैले, के भयो अहिले? बनाइदिए जस्तै भयो यो घाँस काटेले गर्दा। छोरी दिँदा ठिक्क भएको थियो, केटी लिएर मुटिहाल्यो नि।
के हो बा, एक्लै कराउँदैछ त, सन्चो भन्यो कि क्या?
चुप लाग घाँस खाने, मलाई त तेरो अनुहार हेर्न पनि मन छैन।
ल भएको एक्लो छोराको मुख नहेरेर कसको हेर्नुहुन्छ त नि?
ए घाँस खाने, किन जाने भएको त? कहाँ जान लाग्यो? त्यही नक्कलीले भेट्न जान लाग्यो होला छैन?
बुवाले को नक्कलीको कुरा गरे?
अस्ति घरमा ल्याएको होइनस्, त्यही नक्कलीको कुरा गरे।
ए त्यो भने त्यसको नाम कहाँ नक्कली हो त नि?
ल ल, धेरै जाने नहो, घरबाट जग्गा देखाउन जान्छु भन्दै त्यही नक्कलीले भेट्न जाने होइन त?
आज भेट हुँदैन होला बुवा, अब घरमै काम छ भन्दै थिइन्।
बढ्ता कुरा नगर घाँस खाने, जसरी भए पनि त्यो भीमेश्वरको छोरीलाई भित्राउनु पर्छ।
ल अब भीमेश्वरको छोरीमा के देख्नु भयो र घरभित्रमा खोज्दैछ? न त्यसको रूप रङ नै राम्रो छ।
ल्या, अब रूप रङ नराम्रो भएर के भयो त? त्यसको बाउको पैसा त राम्रो छ नि।
या बुवा, अर्काको सम्पत्तिमा लोभ गर्नु हुँदैन क्या। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने सुन्नु भएको छैन? हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेच आनन्दी मनले।
अब त्यो बेला पैसा थिएन होला, त्यही भएर त्यस्तो लेखेका नि। ल, जसरी भए पनि त्यो भीमेश्वरको छोरी चाहिँ भित्राउनु पर्छ। त्यो बुढाको त्यही एउटी छोरी मात्र हो।
या बुवा पनि के के सोच्नुहुन्छ, म त गएँ।
धन सम्पत्तिको कति महत्त्व छ भन्ने कुरा त घाँस खानेलाई के थाहा?
अझ थाहा छैन भन्छेस्?
होइन, यो बाउलाई किन नि खोज्न आएको? थाहा छैन भनेपछि खुरुक्क जानु नि।
ले, आफ्नो लोग्ने कहाँ गएको थाहा हुँदैन?
मलाई के थाहा त? चार खुट्टा भए पो गोठा लाएर हिँड्नु, दुई खुट्टाको गोठा लाएर साध्य हुन्न।
माथ्यो भन्दे।
त को होस् र भन्नु, किन भन्नु? त कहाँको महारानी होस् र?
ल ल, धेरै थुतुनो नचला, थुतुनो सुतुनो च्यातिदिन्छु अहिले।
हरे, कस्तो साथ आउन सकेको होला यो पागलनीले, आनन्दले बाँच्न पनि नदिने भाइ।
यहाँभन्दा कति आनन्द चाहियो तँलाई? बाघको छालामा स्यालको रजाइ गरेर बसेछ, अझ आनन्दले बस्न दिएन भन्छ है यो कुलङ्गानी।
ला ल, मुख छ भन्दैमा जे पाए त्यही नबोल बाउलाई नि।
बाउलाई रे, बाउलाई म होइन त हो त। मेरो सौदा बन्न आइस, आफू मात्र आए हुन्थ्यो नि, बाउलाई सुद्धा ल्याएर राखिस्।
बाउ मात्र किन, मेरो आमा पनि ल्याएर राख्छु, तैँले के गर्छस्?
कतिन्जेल बाउ आमालाई ल्याएर राख्छस् हेरौँ न म पनि। मलाई थाहा छैन भन्दा नि बिहेको नाता गरेर महारानीसँग पैसा खाएको कुरा प मैले जानेको छु तँलाई।
ल ल, के गर्न सक्छस् गर।
ल, फोन गरे फोन पनि उठाउँदैन, कहाँ गयो होला?
होइन, आज यो टोलका मान्छेहरूलाई के भएको छ? मलाई देखेर कोही पनि बोल्दैन, खालि हाँसेर जान्छ।
घाँस खाने बुढा, ओ घाँस खाने बुढा, मलाई देखेर किन हाँसेर जानुभयो?
मर्या हो र रुँदै जान, झन् हाँस्दै गइरहेको छु।
तपाईँ मात्र होइन के, अघि मलाई देखेर यहाँका मान्छे सबै हाँस्दै थिए। होइन, यहाँका मान्छे मलाई देखेर किन हाँसेका? कतै बौलाउनु त लागेनन्?
यस्तै ताल हो भने बौलाउनु पनि बेर छैन।
मलाई देखेर हाँसेका किन, पहिला त्यो चाहिँ भन्नुहोस् न।
इच्छा त गाली नै गर्नु थियो नि, तर के गर्नु, नेतालाई गाली गरेर घोष पनि गर्यो भने जेल हालिदिन्छ, त्यही भएर हाँसेर रिस पोखेको।
होइन, हाँसेरै गिजाउनु पर्ने, मैले त्यस्तो के काम गरेर?
ल्या, मैले त्यस्तो के काम गरेँ रे भने तपाईँहरूले अलिकति लाज शरम भन्ने चिज छैन? नेता जस्तो मान्छेले त्यस्तो घिनलाग्दो काम गरेपछि देश कसरी बन्छ?
अरे मैले के काम गरेँ त्यो चाहिँ पहिला भन्नुहोस् न।
राजधानीमा दुई दुईवटा घर भएर पनि सरकारसँग घर भाडा लिन अलिकति अप्ठ्यारो लाग्दैन तपाईँहरूलाई? त्यही भएर जनताले तपाईँलाई गिजाएका हुन्।
ओए घाँस खाने बुढा, कहाँ छ मेरो राजधानीमा घर? त्यसै राजधानीमा घर छ भनिदिने।
ल्या भयो त, अब अहिले जुन घरमा तपाईँ बसिरहनु भएको छ नि, त्यो कसको घर नि घाँस खाने?
त्यो त मेरो श्रीमतीको घर हो। श्रीमतीको घरमा बसेपछि घर भाडा तिर्नु पर्दैन? त्यसै घर भाडा लियो भनेर रिस गरेर हुन्छ? अरे मेरो घर भइदिएको भए पुनमायालाई त्यसै तपाईँको घरमा ल्याएर राख्थेँ त।
ओहो, कस्तो कुरा जाने घाँस खानेले।
तपाईँहरू हामीलाई खालि घाँस खाने भनिराख्नुहोस्, घाँस कसले खाएको छ हामीलाई राम्रोसँग थाहा छ।
अनि पुनमायालाई सधैँ मेरै घरमा राख्ने विचार छ कि के हो? आफ्नो घरमा लानु पर्दैन?
लगिहाल्छु नि, अहिले मेरो घर छैन क्या, तपाईँलाई जिम्मा लाउँदिनँ। ल अहिले म लागेँ, ए यता है।
यस्तै पारा हो भने लगाउनु पनि बेर छैन। ल भनिदिएको छु, छिटो लिन आउनुहोस्, घरबाट निकाल्न नपरोस् घाँस खाने।
अब तिमीलाई लैजान्न भनेर कहाँ भनेको छु र, म छिट्टै लगिहाल्छु नि हौ।
अँ, तमले लैजान्छु भन्न भन्नै अर्कैले लैजान्छ अनि थाहा पाउँछौ।
के रे, तिमीलाई अर्कैले लान्छ रे?
ए बुद्धु, मेरो बाले अर्कै केटो खोजेर दिने हुन् भन्या हुँ।
ठिकै छ नि, अब तिम्रो बुवाले अन्त्य दियो भने कहिलेकाहीँ चाहिँ भेट्न आउन नबिर्स है।
यो मान्छेको त मलाई भरै लाग्द छाड्यो। हुन हुन अन्तै बिहा गरेर गएपछि कहिलेकाहीँ भेट्ट आऊ पो भनन्छ बा।
ठट्टा गरेको के, नरिसाउ न।
साँच्ची तम्रा टोलमै त एक आइमाई श्रीमान कायम मद्दु पऱ्यो भनेर अनसन बसेछ अरे हो।
अब अनसनमा त बसे मैले पनि सुन्यो, तिमी पनि अनसनमा बस्ने विचार छ कि क्या?
अनसन बस्यो होइन, मलाई धोका दियो भने त चिसा खोडमा लगेर जागिदिने हो। कठै पसिना निकालेर डराउनु पर्दैन।
उल्टो।
सुल्टो।
अब यसरी बसेर हुँदैन माधुरी।
ए हो,
ल कहाँ जान्ला?
अब बसेर हुँदैन भने नि त मेच लिएर आएर बस्न ला नि।
मैले त्यस्तो भन्न खोजेको हो र?
ओहो, अनि के भन्या त?
त्यो लाउरे हो कि चाउरे होले तँलाई बिहा गरेर त्यतिकै छोड्न मिल्छ? तैँले करै पाइला चाल्नु पर्यो है।
भन्या त हो नि, लाउरेलाई लाउरेकै छोरीले गायब बनाई। यही पिरले गर्दाखेरि आफ्नो भएको एकलौटी फुपू पनि थला पर्नुभयो।
लाउरे धोका दिएको तँलाई, फुपू चाहिँ किन थला पर्नु भएको नि?
ल पुनमाया दिदीले पनि तीन पाती हँसाउनु भयो। अब पैसै फुपूको परेपछि फुपू थला नपरेर को पर्छ त?
ओइ, प्रहरीले भन्ने हुन्छ नि त, न प्रहरीले केही गर्छ कि?
प्रहरीलाई पनि भनेको वास्तै गर्दैन। त्यो कालु पाँडे हो कि आलु पाँडे भने इन्सपेक्टरलाई भन्न गएको त मलाई नै लाइन मार्न खोज्छ बाबै। मलाई देखेर छक्क नपरुन् पनि कसरी, आफ्नो रूपै मोहनी छ। अस्ति एउटा त मलाई देखेर ठाउँको ठाउँ ढल्यो। हो रहेछ, राम्री भएर जन्मिनु पनि अभिशापै हुँदो रहेछ। मैले त दुःखै पाएँ यो अनुहारको कारणले। ए पुनमाया दिदी, अब के गर्ने भन्नुहोस् न भने।
अब अनसन बस्ने
अनसन बस्ने रे?
हो, अनसन नबसी हुँदैन।
अनसन बसेर ज्यानै गयो भने के गर्ने नि? तपाईँ पनि अनसन बस्ने हो र?
म त्यहाँ गएर अनसन बस्न मिल्दैन, पछाडिबाट सहयोग गर्छु बरु। तिमीहरू चाहिँ भोलि नैबाट अनसन सुरु गर।
एकैपटक अनसन सुरु गर्ने र भने पोस्टर र पम्पलेट टाँसेर हुँदैन।
अनसन बस्दा त तेरो माग पुरा हुन्छ कि हुँदैन थाहा छैन, पोस्टर पम्पलेट टाँसेर कहाँ हुन्छ?
हो रहेछ, न्याय पाउन त साह्रै गाह्रो रहेछ बाबै। अब लोकतन्त्र त आयो आयो भन्थे त घरबारमा त मरे आएन त्यो लोकतन्त्र।
गाह्रो गाह्रोमा खम्बा खम्बामा पोस्टर टाँस्ने यही होइन त?
हो सब, यो मात्र होइन, अरू पनि थिए, अरू त कहाँ भागे भागे, यसलाई चाहिँ ल्याइयो।
भनेपछि सरकार भेटियो, न्याय भेटिन होइन त? तैँले न्याय पाइनस् होइन त? हवलदार साहब, यसले न्याय पाएनछ, भित्र लगेर यसलाई राम्रोसँग न्याय दिलाएर ल्याउनुहोस् त।
हुन्छ सब। ए हिँड, म तँलाई न्याय दिलाउँछु अब।
ए हजुर, जब एउटा पम्पलेट पोस्टर टाँस्दैमा त्यसलाई किन यति धेरै दुःख दिएको?
यसले पम्पलेट मात्रै टाँसेको होइन, नेतालाई व्यङ्ग्य गरेर फेसबुकमा समेत लेखेछ।
किन नेताले काम गरेन भनेर लेख्न पाइँदैन र?
पाइन्छ, काम गरेको कुरा पनि त लेख्नु पर्यो नि।
के काम गरे?
हेर नै यिनले कुरा गरेको, काम नगरेको भए 1-1 लाख डलर पुरस्कार पाइन्थ्यो त।
ल म गएँ।
ल ल ल, होइन गयो भन्दा तिमी कहाँ जान लाग्यो नि?
कहाँ जान लाग्नु नि, पम्पलेट टाँस्न जान लागेको।
पम्पलेट टाँस्न रे?
अँ।
होइन के पम्पलेट खोइ देखाउ त।
के हुनु नि, यही हो।
होइन के गरे तिमीले यो यस्तै पोस्टर पम्पलेट टाँस्यो भनेर भर्खर एउटाले भित्र लगाए देखिनौ?
जब एउटा पोस्टरदेखि किन तपाईँहरू यति डराएको?
सबै कुरा भन्न लगाएर मेरो जागिर खाने कुरा नगर न तिमी। ए बाबु, न्याय भेटिस् त?
हिजोसम्म भेटेको थिएन, यहाँ आएपछि त न्याय मात्र होइन, मरेको बाउआमा सुद्धा भेट्यो।
ए ल जा त जा, अब जा।
लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद।
के काले, के चाल खबर तेरो?
ठिक छ।
उनलाई त मैले चिन्न सकिनँ नि।
तैँले किन चिन्नु पर्यो? तेरो हुनेवाला भाउजू हो।
ए भाउजू नमस्ते। अनि भाउजूलाई त बाइकमा लिएर हिँड्नु पर्यो नि, कि सधैँभरि 11 नम्बरमै जिन्दगी बिताउने विचार छ क्या तेरो?
हेर नि त्यहाँ, यो फेरि आगोमा घिउ थप्ने कुरा गर्छ। उसै त बाइक चढ्न पनि सक्दैनौ तिमी भनेर उहाँ भनिरहेछ।
होइन के सोच्न थालिस्?
के होइन। अनि भाउजू कस्तो लाग्यो त तँलाई?
छ्या।
ओए कसलाई छ्या भने तैँले? हाँ
तँलाई छ्या भने नि, तँलाई भाउजूको खुट्टा राख्नु सुहाउँदैन, त्यही भएर छ्या भनेको। ओइ यता आइज त, आइज न। ओइ कुन डान्स बार केटी हो यो?
के रे तेरो दाँत कतिवटा छ?
के गरेको भनेको यो?
ए हामी साथी साथी यस्तै हो। हिँड त।
तिम्रो साथीले बाइक चढ्न सक्दैनस् भन्दैमा पिट्नुपर्छ त? ठिकै त भनेको हो नि उसले। आजकलको जमानामा गर्लफ्रेन्डलाई पनि हिँडाउँछ नि त।
किन नसकेर होइन क्या?
पैसा नभएर होला नि त।
हे राम,
जुन दिन बाइक किन्छौ त्यही दिन भेट्न आउनु मलाई।
आसमा, ए आसमा, तिमीसँग जरुरी कुरा गर्नु छ क्या खासमा। आसमा।
श्रीमती कायम गर,
कायम गर, कायम गर।
श्रीमती कायम गर,
कायम गर, कायम गर।
श्रीमती कायम गर,
कायम गर, कायम गर। खोइ घरमा त कोही मान्छे देखिँदैन, कोही नभएको घरमा अनसन बसेर हुन्छ भने।
बेलुका त आइहाल्छ नि, बस्ने पर्छ अनसन त।
ए माधुरी, तिमीसित घडी छ?
घडी? घडी फेरि किन?
त्यही 4 बजे जस्तो लाएर।
तिमीलाई पनि मान्नै पर्छ ल, कस्तो थाहा पाइदिएको, ठ्याक्कै 4 बजे ल।
4 बजेको भए एकछिन म बाहिर गएर आउँछु है।
अनसन बस्ने मान्छे पनि बाहिर जान्छ नि त, किन जानु पर्यो बाहिर?
अलिकति पेट्रोल हालेन भने इन्जिन सिज भइहाल्छ नि, मेरो त इन्जिनै सिज हुन्छ भने। ल तिमीहरू बस्दै गर है, म एकछिन बाहिर गएर आउँछु। सरकारले 4 बजे अगाडि नखिच्नु भनेर उर्दी जारी गरेको छ, नत्र बिहानै दिएर आउँथे। के गर्नु माधुरी, तिमीलाई लाउरेले दुःख दियो, हामीलाई यो सरकारले दुःख दियो। आफ्नो पैसाको जाँड खानै नपाउने, हेर त कस्तो दिन आयो।
सरकारले हामी जडाले हेप्यो भने।
कस्तो गनाएको, कस्तो जड्या लिएर आएको भने।
किन र तिम्रो बुढाले खाँदैन र?
मेरो बुढाले खाएको कहिले देख्नुभयो?
अस्ति तिम्रो बुढा र म सँगै भट्टीमा रक्सी खाएर थुनामा परे कुरो मैले बिर्सेछु र। यसलाई त उसको बुढाले अन्त्य बस्या भनेर भन्दैछ।
अच्छा, होइन के गरेको तिमीहरूले यो?
आमा अनसन बस्या देखा छैन?
आमा रे? ओइ को आमा?
ल तिम्रो बुवा लाउरेले मलाई बिहे गरेपछि मलाई आमा भन्नु परेन त?
मेरो बाउले तिमीलाई बिहे गरेको के प्रमाण छ?
पहिला त्यो लाउरेलाई झिकाउन, अनि प्रमाण कहाँ छ भन्ने कुरो म छर्लङ्ग देखाइहाल्छु नि।
अहिले बुवा घरमा हुनुहुन्न, पछि कुरा गर्न आऊ भनेको किन नमानेको तिमीले?
आहा, अब त ज्यान जाला गइन्न।
लु लु, जति दिन बस्नु छ बस।
ल ल ल, हाम्रो पनि सुरु गरौँ।
ल गरौँ गरौँ गरौँ।
सुरु गरौँ सुरु गरौँ। ल हे अनुसनलाई हामीले तोडिन्न, हामीले तोडिन्न, न्याय नपाइयो घरलाई छोडिन्न, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल।
सम्झन्छु
कस्तो झड्या होला बेकामा थिचेर।
अब खुट्टाले नछेकेपछि के गर्छ भने?
ओइ बिना कामको हाकिम, त्यही केटीलाई सम्झेर नखाई नखाई अनसन बस्न लागेपछि क्या हो? ओइ मैले भने सुन्दैनस्?
तपाईँको कुरा सुनेर मात्र के गर्नु? यसो छोराको इच्छा के छ, चाहना के छ, त्यो कहिल्यै बुझ्या होइन।
मलाई सबै कुरा थाहा छ। त्यो अनुहार न दनुहारको केटी भित्राउनु पर्यो भन्न खोजेको नि तैँले।
मैले त कहाँ त्यो केटी भित्राउने कुरा गरेँ र? मैले त एउटा मोटरसाइकल घरमा भित्राउनु पर्यो पो भने त बा।
मोटरसाइकल भित्राउने अरे?
हो नि बा, उहाँ सबैजना मोटरसाइकल चढेर हिँडिरहेछन्, एउटा मोटरसाइकल त जसरी पनि चाहिन्छ।
ओइ मोटरसाइकल चढेर हिँड्नको लागि तेरो कति छ आम्दानी ए डाँका?
मेरो आम्दानी भएको भए तपाईँलाई किनिदिनुहोस् भन्थेँ त। भएर पनि कति नभएको जस्तो गरिब भएर हिँड्नु, के हाम्रो जग्गा जमिन छैन?
भइहाल्छ नि, म तँलाई जग्गा जमिन बेचेर मोटरसाइकल किनिदिन्छु। अनि त्यो छुचुन्द्रो जस्तो अनुहार भएको केटीलाई पछाडि राखेर कहिले नगरकोट जानु कहिले धुलीखेल जानु हुन्छ?
कहाँ पहिला नगरकोट धुलीखेल जानु, पहिला त पोखरातिर जानुपर्छ भनेर चाहिँ बा।
हेर, यो जग्गा जमिन बेचेर मोटरसाइकल चढ्ने सपना छोड्दे, बरु विदेशतिर जा।
हेर नि त्यहाँ यताउति कुरो गर्यो, एउटा भएको छोरालाई विदेशी लखाड्न खोज्छन् कि विदेशमा पैसा फल्ने रुख छ र टिपेर ल्याउनलाई।
कसले विदेशमा पैसा फल्ने रुख छ भनेको छ र? यहाँ काम नभएपछि उता जानु परेन?
मलाई यो बाको कुरा सुनेर मर्ने मन लागिसक्यो।
थुक्क लाछी, एउटा केटीलाई मोटरसाइकलमा राखेर हिँड्न पाइनँ भन्दामा मर्न मन लाग्यो भनेर लाज लाग्दैन? यदि मैले त्यस्तै सोचेको भए त जन्मिने थिइनस्। ल किन छक्क परेको? यता पो छ त यो
उल्टो
सुल्टो।
ए माधुरी, तेरो माग पुरा होला जस्तो छैन, हिँड अनसन सनसन तोडेर घरतिर।
कहाँ घर जाने कुरा गरे भने यहाँ माग पुरा नभएसम्म कोही कतै जाँदैन भन्दैछ मैले।
खै तेरो माग पुरा होला जस्तो लागेन मलाई। अपराधीलाई कारबाही गर भनेर अनसन बस्दा त मर्न पर्ने देशमा श्रीमती कायम गर भनेर अनसन बस्दा तेरो माग पुरा होला त?
त्यही त, तेरो माग पुरा भयो भने पनि फेरि अर्को अनसन बस्नु परिहाल्छ।
अर्को अनसन चाहिँ किन बस्ने नि?
यहाँ अनसन बस्न आएको भनेर घरमा बुढा रिसाइरहेछन्, केही गरी घरबाट निकालिदियो भने त फेरि अर्को अनसन बस्नु परेन।
ल ल साथी हो, अब माग पुरा नभएसम्म हामी यहाँबाट जाँदा नजाने, अनि पुरुषहरूलाई हामी महिलाहरू कमजोर छैन भनेर यी ठाउँको ठाउँ देखाइदिनु पनि पर्छ।
मुखले मात्रै देखाएर के गर्ने, भोकभोकै बसेर मरेला भन्ने डर भइसक्यो।
दुई दिन खाना नपाउँदैमा मरिँदैन। नारी सहन सक्छ, नारी देवी हो, नारी सहनशीलताको रूप हो।
हामी देवीको रूप भएर के गर्नु, घरमा उता बुढाले राक्षसको रूप देखाइसके रे। ल नभन्दै बुढाको फोन आइसक्यो। हेलो हजुर, अँ भनिस। ए ल ल म आइहालेँ।
किन के भएर दिदी?
के हुनु नि, घरमा छिटो आइज रे, नआयो भने अर्को भित्र आउँछ रे।
ल म त गएँ, तिमीहरू बस।
जय भोले शङ्कर, ओम नमः शिवाय।
होइन फेरि को जोगी आयो घरमा? ए डाका, यो जोगीको लुगा लगाएर के गर्नु खोज्या तैँले?
जोगी? को जोगी? बाबा त्रिकालदर्शी बाबालाई जोगी भन्ने तिमी को भोगी?
अरे अरे अरे, हिजोसम्म काले थिइस्, आजदेखि त्रिकाल बाबा भइस्। अनि तैँले गर्न खोजेको चाहिँ के हो?
केही गर्न खोजेको होइन बालक।
बाउलाई बालक भन्छस्? म तेरो बाउ हो, बाउ।
आफ्नो छोराको इच्छा चाहना नबुझ्ने घामट भगौडा असाईलाई कसरी बाउ भन्ने? तिमी छक्क पर्यो भन्दैमा म ङिच्च पर्दिन बालक।
मोटरसाइकल किन्दैन भनेर जोगी भएको होला होइन? जा जा, जुन दिन खाना पाउँदैनस् नि त्यो दिन यो लुगा खोलेर फेरि आइहाल्छस्।
जय शिव शम्भो बालक, अलोक निरञ्जन, जय शिव शङ्कर शम्भो।
ल यो त गयो त। जा जा, राजा छोरा सिद्धार्थ त घर छोडेर गएर बुद्ध भएर आए, तर त चाहिँ बुद्ध भएर नआइजा नि फेरि।
बालक, ए बा, बाइक नकिनिदिने भने पछि गाडी नै किनिदिन्छु भने पनि म फेरि घरमा आउँदिनँ नि।
नआइजा नआइजा, जा जा जा।
अलोक निरञ्जन,
अलक निरञ्जन, जा।
ला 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 ला।
प्रेमनाथ दाइ, एउटा थाहा पाउनु हो तपाईँले?
होइन, के कुरा हो?
ल, यस्तो हल्ली खल्ली हुँदा पनि थाहा भएन तपाईँलाई? टोलको प्रेमनाथ सुबेदार हुँ भनेर सान देखाउनुहुन्छ नि, अब टोलको कुरा पनि थाहा छैन तपाईँलाई?
सुबेदार हुँ भन्दैमा सबै कुरा थाहा हुन्छ? तिमी पो बिहाको कुकुर जस्तो सबैतिर डुलेर हिँड्छौ। म त काम नभइकन कहीँ बाहिर जान्न।
थाहा छैन भने थाहा छैन भन्ने भइहाल्यो नि, बिहाको कुकुरै भन्नुपर्छ?
सरी है सरी पुनमाया, अब कुकुर नि भर्नु पर्ने ठाउँमा झोकिएर कुकुर भन्न पुगेछु। अनि के कुरा थाहा छ भन्या त?
त्यो माधुरी छ नि,
हिँडी छ। ल आश गर्नु भर नपर्नु त भन्थे।
ए प्रेमनाथ दाइ पनि के उल्टो सुल्टो कुरा गरिराख्नु भयो भने नि, त्यो माधुरी अनसन बसिछे भने।
के रे माधुरी अनसन बसिरहेछ रे? अनि किन अनसन बस्या रे?
किन हुनु नि, लाउरेले धोका दियो भनेर अनसन बसेको नि। छोरी गतिलो हुनु पर्यो नि, बाउ गतिलो हुनुलाई। त्यसो धोका दिन मिल्छ माधुरीलाई?
लाउरीलाई गाली गर न, त्यसको छोरीलाई किन गाली गरेको? सौता भन्दा साथ गाली गरिहाल्नुपर्छ।
एकपटक भेट्न जानु त हुन्थ्यो, त्यो कुलङ्गार्नीको मुख देखिन्छ, के जानु?
अब जानै मन छ भने माधुरीलाई भेटेर आए भइहाल्यो नि, त्यो सौताको मुख किन हेर्नु पर्यो?
तपाईँ पनि जानुहुन्छ?
म अहिले जान्न, जानु परे पनि आन्दोलनमा चाहिँ जाउला।
आन्दोलनमा जाउँला? मैले तपाईँको कुरा बुझिनँ नि।
छिटै कुरा बुझ्न गिदी पनि त हुनु पर्यो नि। आन्दोलनमा जाउला भने के भने नि, अब त्यो अनसन बस्दा बस्दा माधुरी मरिहाल्छे। अब त्यसपछि माधुरी मरेपछि शहीद घोषणा गर भनेर आन्दोलन हुन्छ, त्यही आन्दोलनमा जाउला भने के?
कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो।
कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो।
मेरा आदरणीय प्यारा प्यारा भक्तजनहरू, हिजोको कथाबाट नै आजको कथा सुरु हुन गइरहेको छ, त्यसैले ध्यान दिएर कथा श्रवण गरिदिनु होला। साँच्चै हिजोको कथा हजुरहरूलाई कस्तो लाग्यो?
आनन्द लाग्यो। आज पनि यस्तै कथा भन्नुहोला बाबु।
हुन्छ बा, म तपाईँलाई त्यस्तै कथा सुनाउँछु। हिजो पनि भने, आज पनि भन्छु, यो माया प्रेमलाई त्यागिदिनुहोस् र शान्तिलाई अपनाउनुहोस्। शान्ति भयो भने जीवन आनन्दमय हुन्छ।
के खाएर आनन्द हुन्थ्यो, झन् बर्बाद भयो।
किन यसरी स्पेनको हान्ने साँडे जसरी आएको भक्त? के भयो?
के भएन भन्नुहोस् न, तपाईँको प्रवचनको विश्वासले गर्दा मलाई पुलिसले थुन्यो।
होइन, मेरो प्रवचनले तिमीलाई पुलिसले लगेर थुन्यो रे?
हो त।
मैले त्यस्तो प्रवचन त दिएको थिइनँ त।
किन दिनु भएन? तपाईँले मायालाई छोड्दे शान्तिलाई अपनाऊ भन्नुभएको होइन? मायालाई माइत पठाएर शान्तिलाई ल्याएको, पुलिसले थुनिदियो। यस्तो प्रवचन सुन्नु छैन मलाई।
ल, कुरा नबुझ्दा यस्तो हुन्छ। मैले घरकी मायालाई लखेटेर शान्तिलाई लिएर आ भनेको होइन, कदापि होइन। हामी खाली हात आयौँ, खाली हात जान्छौँ। यहाँ तेरो मेरो कोही पनि आफ्नो छैन। बाउ, आमा, छोरा, नाति, धन सम्पत्ति सबै क्षणिक हुन्। आमा, मेरो प्रवचनले तपाईँलाई धेरै गलाए जस्तो छ। के भयो तपाईँलाई?
बाबु, बाबुको कुराले रोएको होइन म।
अनि किन रुनु भएको त?
बाबुको दारी देखेर मेरो हराएको बोकाको याद आएर रोएको बाबु।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।